तनाव घटाउने, दिमाग शान्त गर्ने सुपर हर्ब्स। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। अश्वगन्धा अर्थात् विटनिया सेम्निफेरामा लगभग 100 भन्दा बढी बायोएक्टिभ तत्त्वहरू पाउँछन्, जसमा विटनोलाइड्स र अल्कोलाइड्स मुख्य एक्टिभ कम्पाउन्ड्सहरू हुन्। यसको औषधीय गुणहरूका लागि जिम्मेवार प्रमुख रसायनहरूमा विटनाफेरिन ए, विथानोलाइड्स ए र सिटोइन्जोसाइड्स पर्दछन्। यी यौगिकहरू मुख्य रूपमा जरा र पातहरूमा बढी हुन्छ, जसमा विशेष प्रकारका युथानोलाइड्सले यसको औषधीय प्रभावका लागि शक्तिशाली भूमिका खेलेको हुन्छ। आज तपाईहरूलाई अश्वगन्धाका 8 विभिन्न औषधीय गुणहरूको बारे बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला है त। शान्त र चिन्ता घटाउन मद्दत गर्दछ। कुद्न, दौडिन, शक्ति बढाउन मद्दत गर्दछ। केही मानसिक स्वास्थ्य सम्बन्धी लक्षणहरू कम गर्न पनि सहयोग गर्दछ। पुरुषहरूमा विशेष गरेर टेस्टोस्टेरोन बढाउन र प्रजनन क्षमता सुधार गर्न पनि सहयोग गर्दछ। रगतमा चिनीको मात्रा कम गर्न मद्दत गर्दछ। सुजन अर्थात् इन्फ्लामेसन कम गर्न पनि मद्दत गर्दछ। मस्तिष्कको कार्य जस्तै स्मरण शक्ति सुधार गर्न मद्दत गर्न सक्छ। निद्रा सुधार गर्न पनि निकै राम्रो काम गर्दछ। यो औषधि सबैमा दिन पनि मिल्दैन, जस्तै स्तनपान गराइरहेका महिलाहरू, पुरुषहरू जो प्रोस्टेट क्यान्सर भएका छन् तिनीहरूले खान मिल्दैन। एन्टी कन्भल्सेन्ट मेडिसिनहरू जस्तै छारे रोग नियन्त्रण गर्ने औषधिहरू लिइरहेका व्यक्तिहरूले लिन मिल्दैन। सर्जरी हुन लागेको अवस्थामा पनि लिन मिल्दैन। अटोइम्युन वा थाइरोइड समस्या भएका व्यक्तिहरूलाई यो लिँदा अलि होस गरेर लिनुपर्ने हुन्छ। कलेजो सम्बन्धी समस्या भएका व्यक्तिहरू, गर्भवती भएका महिलाहरूले पनि प्रयोग गर्नु हुँदैन। यसका प्रभावकारिताका लागि दैनिक करिब 250 देखि 1250 मिलिग्राम लिन पर्ने हुनसक्छ। यो व्यक्तिको स्वास्थ्यको अवस्था र रोगको प्रकृतिमा भर पर्ने गर्दछ। होमियोप्याथिक औषधि विटनिया सेम्निफेरा अर्थात् अश्वगन्धा लिनुहुन्छ भने दैनिक रूपमा 10 देखि 15 थोपा थोरै पानीमा लिँदा राम्रो हुन्छ। अश्वगन्धाले शरीर मात्र होइन, जिन्दगी नै रिचार्ज गर्ने शक्ति दिन्छ। धन्यवाद।